नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यू। अध्यक्ष, हजुरको परिचय पाऊँ।
नमस्कार, मेरो नाम इनामुल्ला फकिर, ठेगाना त लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2 नै हो।
जस्तो यहाँ वडा नम्बर 2 को अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
हजुरले यो क्वेसन गर्दै गर्दा मलाई साह्रै खुसी लागेको छ, किनभने हजुरको माध्यमबाट मैले जनतालाई पनि भन्न चाहन्छु, विकास निर्माणको काम हामी निर्वाचित भएदेखि नै हामीले हाम्रो वडामा जुन जटिल खालको चाहिँ बाटोघाटोको काम थियो, जुन चाहिँ कतै कहीँ न कहीँ मुद्दा प्रक्रियामा गएर पनि रोकेको थियो, कहीँ न कहीँ बाधा व्यवधान र विरोधका बीच पनि रोकिरहेको थियो, त्यस्ता कामलाई हामी प्रथम प्राथमिकता दिएर त्यो काम सर्वप्रथम हामी गरिसकेका छौँ, अवरोध हटाइसकेका छौँ। र बाटोघाटोको निर्माण कार्य चाहिँ हामी तपाईँको हाम्रो वडामा 11वटा टोलहरू छ, त्यो सबै टोलहरूलाई कनेक्टिभिटीसँग जोड्ने गरी हामी बाटोघाटोको निर्माण कार्य जारी राखेका छौँ। अहिले सम्पन्न हुन सकेको छैन, तर कार्य प्रगतिमै छ।
जस्तो यो विकास निर्माण काममा कति पर्सेन्ट यो वडामा विकास निर्माण कामहरू सम्पन्न भइसक्यो जस्तो देखिन्छ?
यो आर्थिक वर्षको हाम्रो अहिले नै यो जुन 81-80-81 को आर्थिक वर्षको जुन सकिने अवस्था छ, नजिक नजिक आइरहेको छ। यो वर्षको काममा मेरो विकास निर्माणको काम लगभग लगभग 90% सम्म हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। 10% जति हाम्रो समयमै पुरा हुन्छ भन्ने हाम्रो लक्ष्य पनि रहेको छ।
जस्तो अलिकति शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ वडा नम्बर 2?
मैले स्वास्थ्यको कुरा भन्दै गर्दा तपाईँको क्यामेरामै हजुरलाई पनि यसो जानकारी हुन्छ भनेर हिसाबले स्वास्थ्यको क्षेत्रमा यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको 13वटा वडामध्ये यो प्रथम वडा हो, वडा नम्बर 2, जुन लुम्बिनी सांस्कृतिक नगरपालिकाका सम्पूर्ण वार्डवासीहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा दिँदै आइरहेको छ। र त्यो निःशुल्क एम्बुलेन्स सेवामध्ये पनि धेरै नेपालका धेरै ठाउँहरूमा यस्तो सुन्न आएको छ, तर त्योभन्दा अलिकति फरक छ। फरक के छ भन्नुपर्दा वडा नम्बर 2 मा यहाँका जनताले, यहाँका वडावासीले नेपालको कुनै पनि ठाउँमा जानुपर्ने भयो स्वास्थ्यको समस्या लिएर, चाहे काठमाडौँ होस् चाहे भरतपुर होस्, देशैभरि निःशुल्क सेवा दिँदै आएका छौँ र 24 घन्टा सेवा दिँदै आएका छौँ। एउटा एम्बुलेन्स हाम्रो यही वडामा बसिरहेको हुन्छ सधैँ जनताको सेवाको लागि, त्यो निःशुल्क रूपमा चलिरहेको हुन्छ।
जस्तो बर्थिङ सेन्टर यो वडा नम्बर 2 मा बर्थिङ सेन्टर छ छैन, यहाँ नजिकको कहाँ छ, के छ अवस्था?
हाम्रो वडामा अहिलेसम्म पहिला लगभग 5 वर्षको कार्यकाल अरू साथीहरूको बित्दा पनि यो वडामा एउटा स्वास्थ्य चौकी समेत थिएन। तर मैले निर्वाचित भएपछि तपाईँको हालसालै एक महिना भयो, यो वर्ष एक महिना भयो मैले स्वास्थ्य चौकी सञ्चालन गरेको छु र अहिलेसम्म बर्थिङ सेन्टरको व्यवस्था हुन सकेको छैन। मागहरू हाम्रो जारी छ र आउने वर्षमा हाम्रो प्रयास छ कि यो स्वास्थ्य चौकी जसरी मैले सञ्चालनमा ल्याएँ त्यसरी नै आउने वर्षमा हामी बर्थिङ सेन्टरको पनि सञ्चालनमा ल्याउने प्रयास गर्नेछौँ।
जस्तो यहाँको उत्पादन वडा नम्बर 2 मा उत्पादन हुने चिज के हो, त्यसको बजारीकरण बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
अब वडा नम्बर 2 खास गरी यो मर्चवार क्षेत्रसँग जोडिएको वडा हो र यसमा पूर्णतः 100% किसानले बसोबास गर्छन् र कृषि पेसा गर्छन्। उहाँहरूले अब तरकारी उत्पादन गर्ने, धान गहुँ पनि उत्पादन गर्ने, सिजन मौसमी र बेमौसमी सबै प्रकारको तरकारी यहाँ उत्पादन हुन्छ। र हाम्रो वडामा एउटा मुख्य चोक पनि हाम्रो यो मुजाना चोकमा छ, जुन दिनदिनै कुनै एउटा निश्चित दिन तोकेर हुँदैन, प्रत्येक दिन यहाँ तपाईँको तरकारीको बजार लाग्छ, सब्जी मन्डी लाग्छ। हाम्रो लोकल यहाँका व्यवसायीहरूले एकदम मजाले आएर आफ्नै वडामा, आफ्नै टोलमा, आफ्नै चोकमा ल्याएर आफूले उत्पादन गरेको सागसब्जीहरू, फलफुलहरू ल्याएर बिक्री गर्ने व्यवस्था राम्रो छ।
जस्तो किसानको समस्याहरूलाई कसरी हेर्नु भएको छ, किसानलाई केही राहतका कार्यक्रमहरू वितरण गर्नुभएको छ?
पक्कै पनि हामी निर्वाचित भएदेखि नै त्यस्ता कार्यक्रमहरू लागू गर्दै आएका छौँ र हजुरलाई भन्दाखेरि यो वर्ष नै अहिले हाम्रो एक हप्ता मात्रै बितेको छ, हामीले किसानलाई र सङ्कटासन्न परिवारलाई लक्षित गरेर गरिब किसानलाई 7 कट्ठा र 5 कट्ठाभन्दा तलका किसानलाई हामी लक्षित गरेर उहाँहरूलाई धानको बिउ, औषधि, तपाईँको कीटनाशक औषधिहरू, मल खादहरू वितरण गरिसकेका छौँ। र त्यसै गरी जुन व्यवसायको विषयमा हेर्ने हो भने उनीहरूको रोजी रोटीको हेर्ने हो भने तपाईँहरूको बेरोजगारहरूलाई उहाँहरूलाई 45,000 बराबरको बाख्राको पनि व्यवस्था, बाख्रा पालनमा लागुन् भनेर व्यवस्था गरिसकेका छौँ र त्यो पनि वितरण गरिसकेका छौँ।
जस्तो सिपमूलक तालिमहरू केही दिनुभयो, केही छ त्यस्तो?
सिपमूलक तालिमको विषय सन्दर्भमा भन्दाखेरि म यो वडामा सिलाइ कटाईको तालिम पनि सम्पन्न भइसकेको छ र त्यो सिलाइ कटाईमा भाग लिने हाम्रो लगभग महिला दिदीबहिनीहरू ट्रेन्ड भएर काम गर्दै हुनुहुन्छ र त्यस्तै डल कुसनको पनि तालिम हामी दिइसकेका छौँ। तरकारी खेतीहरूका पनि हामी समय समयमा तालिम दिँदै आएका छौँ।
जस्तो यहाँको पर्यटकीय स्थलको सम्भावना त अब लुम्बिनी नै हो होइन, जस्तो वडा नम्बर 2 मा केही सम्भावना बोकेको केही छ सर?
हजुर।
त्यस्तो छैन है?
वडा नम्बर 2 मा अलिकति सम्भावना बोकेको एउटा हाम्रो यही नजिकमा नौखनिया ताल भन्ने एउटा ताल छ, ठुलै ताल, र त्यो पर्यटकीय स्थल बन्न सक्छ र त्यो पौराणिक हिसाबले पनि धेरै पुरानो हो।
त्यसलाई केही संरक्षण गर्ने योजनामा हुनुहुन्छ?
त्यसलाई हाम्रो डिपिआर पनि भइसकेको छ। त्यो नौखनिया ताल संरक्षण र सुन्दरीकरण गर्ने हाम्रो डिपिआर भइसकेको छ। अब कार्यान्वयन बजेट आएपछि हामी कार्यान्वयन पनि गर्नेछौँ।
जस्तो तपाईँको पहिलो कार्यकाल होला होइन, जस्तो तपाईँलाई जनतासँग प्रत्यक्ष संवाद गर्दा र बोलाउँदाखेरि जनता कस्तो उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
हजुर। अहिले त्यो सन्दर्भमा हेर्नुपर्ने हो भने वडा नम्बर 2 मा म जति बेला पनि जनताको कार्यक्रमको लागि जनतालाई आवश्यक परेको बेला जुनसुकै ठाउँमा बोलाउँदाखेरि जनता एकदम खुसी मनले र उत्साहपूर्वक सहभागी हुन्छन् र साथ पनि दिँदो रहेछन्।
अब आगामी, अब अहिलेसम्म त काम त राम्रै गर्नुभएको छ होइन, जस्तो आगामी आर्थिक वर्ष यो आर्थिक 81-82 मा केलाई प्राथमिकतामा राखेर योजना बनाउने उमा हुनुहुन्छ हजुर?
मैले अब आउने आर्थिक वर्षमा सबभन्दा पहिला हाम्रो जुन अब पूर्वाधारको पाटो हेर्ने हो भने जुन टोलहरू, जुन बस्तीहरू अहिले पनि पिछडिएर विकट अवस्था छ त्यहाँ बाटोघाटोको, त्यो सबभन्दा पहिले हामीले कनेक्टिभिटीसँग जोड्ने हो, त्यो बाटोहरू राम्रो बनाउने हो। र शिक्षालाई हामी विशेष जोड गरेर शिक्षा र स्वास्थ्यमा हाम्रो विशेष टार्गेट रहन्छ यो वर्ष। शिक्षामा हेर्नुपर्ने हो भने मेरो आउने वर्षमा लगभग मेरो वडामा 6वटा सरकारी विद्यालय छन्, त्यो सबै विद्यालयलाई मैले निर्देशित पनि गरिसकेको छु र सबै प्राहरूसँग मेरो एक चरणको मिटिङ पनि भइसकेको छ कि आउने वर्षदेखि हामी चाहिँ सबै विद्यालयलाई अङ्ग्रेजी मिडियममा पनि कम्तीमा बोर्डिङ सरह शिक्षा दिन सकौँ भनेर एउटा हाम्रो प्लानिङ भइरहेछ। र त्यहाँका गुणस्तर, शिक्षाको गुणस्तर कसरी सुधार्न सकिन्छ, त्यहाँको प्रशासनिक कुराहरूमा कसरी सुधार ल्याउन सकिन्छ भन्नेतिर हाम्रो छलफल भइरहेछ र आउने वर्षमा शिक्षामा हाम्रो विशेष लगानी र विशेष भूमिका हुन्छ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा पनि हामी आउने वर्षमा सबभन्दा पहिला प्राथमिक स्वास्थ्य केन्द्र भइसके पश्चात हामीले प्रसुति गृहको यानि बर्थिङ सेन्टरको कुरालाई, कामलाई हामी अगाडि बढाउने प्रयास गरेका छौँ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 को अध्यक्षज्यूलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।